नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी काभ्रे पलाञ्चोक जिल्लाको धुलिखेल नगरपालिका अन्तर्गत वडा नम्बर 11 मा हुने व्यावसायिक पशुपालनका बारेमा यस वडाका पशु स्वास्थ्य प्राविधिक राजेन्द्र तिमल्सिनासँग कुराकानी गरेर तयार पारेको एउटा सामग्री प्रस्तुत गर्दछौँ। राजधानीदेखि 30 किलोमिटर पूर्वमा रहेको यस धुलिखेल नगरपालिकाको प्राय अधिकांश भाग पहाडी भूभागले ढाकेको छ। मिश्रित जनजातिले बसोबास गरेको यस नगरमा नेवार समुदायको बाहुल्यता भएको पाइन्छ। पहाडी भूभाग भएकाले यस क्षेत्रमा विशेष गरेर पशुपालन, तरकारी र फलफुल खेती हुने गर्दछ। विशेष गरेर यस जिल्ला दुधको लागि त आत्मनिर्भर भएको पाइन्छ। दैनिक 2,50,000 लिटर दुध काभ्रे जिल्लाबाट काठमाडौँ उपत्यकामा जाने गर्दछ। काभ्रे जिल्लामा पनौती, बनेपा, पाँचखाल, मण्डन देउपुर र धुलिखेल गरी 5वटा नगरपालिका रहेका छन्। धुलिखेल नगरपालिका साबिको देवीटार, रबिओपी, शारदा बतासे, पात्लेखेत, शङ्खु पाटीचौर, धुलिखेल नपाका केही वडाहरू मिलेर बनेको हो। पर्यटकीय नगर धुलिखेल नगरपालिकाको वडा नम्बर 11 साबिकको पात्लेखेत गाउँ विकास समितिका सबै 9 वडाहरू मिलेर बनेका हुन्। यहाँको जनसङ्ख्या 4192 रहेको छ। दुध, तरकारी, फलफुल र पर्यटकीय क्षेत्र यसको विशेषता भएको पाइन्छ। यो वडा धुलिखेल नगरपालिकाको सबैभन्दा ठुलो वडा हो। आज हामी यस वडाका पशु स्वास्थ्य प्राविधिक राजेन्द्र तिमल्सिनासँग कुराकानी गरेर तयार पारेको एउटा सामग्री प्रस्तुत गर्दछौँ।
नमस्ते, म राजेन्द्र तिमल्सिना। घर चाहिँ मेरो नमोबुद्ध नगरपालिका वार्ड नम्बर 10 दाप्चामा पर्छ र म हाल कार्यरत धुलिखेल नगरपालिकाको पशु सेवा शाखा अन्तर्गत वार्ड नम्बर 11 पातलखेतमा पशु स्वास्थ्य प्राविधिकको रूपमा काम गरिरहेको छु। अब हामी यो धुलिखेल नगरपालिकाले चाहिँ तपाईँको सम्पूर्ण नगरपालिकाका वडाभरिमा हामी प्राविधिकहरूलाई भाग लगाएर हामी 5 जना छौँ र तपाईँले फलान फलान एडा हेर्नुपर्छ है भनेर उहाँहरूले चाहिँ हामीलाई जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीको अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। र अहिले विशेष गरी यो वार्ड नम्बर 11 मा मेरो चाहिँ वार्ड नम्बर 11, वार्ड नम्बर 9 मेरो भागमा परेको छ होइन सर। र यो 9 र 11 मा चाहिँ हामीले घर दैलो कार्यक्रम र पशुवस्तु कस्ता खालका पशुवस्तु पाल्नुपर्छ, पशुवस्तु पाल्दाखेरिका समस्याहरू के के हुन् र यिनीहरूलाई कस्ता कस्ता खालका रोग लाग्छन्, यिनीहरूको व्यवस्थापनको पक्ष के हो, यिनीहरूको आहारको विषयमा के हो र यिनीहरूको खोप कहिले कहिले लगाउनुपर्छ भन्ने कुरामा जानकारी गराउनुको साथसाथै हामीले उहाँहरूलाई तालिम दिने र हामीलाई नगरपालिकाबाट उपलब्ध भएको औषधिहरूले चाहिँ उहाँहरूको चाहिँ औषधिहरूको चाहिँ सामान्य औषधिहरू उहाँहरूलाई वितरण गर्ने र नगरपालिकाबाट नभएका औषधिहरू पनि आफूले खरिद गरेर किनेर ल्याएर किसानहरूलाई मर्का नपर्ने गरी उहाँहरू अन्य प्राइभेट मान्छेहरू अथवा प्राइभेट प्राविधिकहरू बोलाउँदा भन्दा हामी नगरपालिका कर्मचारीहरूले चाहिँ अलिकति सहुलियत दरमा उहाँहरूलाई चाहिँ मर्का नपर्ने गरी किसानहरूलाई चाहिँ हामीले अहिले सहयोग गरिरहेको अवस्था छ सर। अहिले हेर्दाखेरि चाहिँ हामीले गाई भैँसीको तुलनामा तपाईँको गाई धेरै छन्, त्यसपछि बाख्रा अनि भैँसी अनि कुखुराहरू, बङ्गुरहरू यसरी क्रमिक रूपमा यस्तै रूपमा चलिरहेछ सर। हामी प्राविधिकहरूले चाहिँ तपाईँहरूको भइपरि आएका समस्याहरूलाई समाधान गर्ने र आएका औषधिहरूको वितरण गर्ने र आफूले सकेका कार्यहरू गर्ने र आफूले नसकेका कार्यहरूलाई चाहिँ आफूभन्दा माथिल्लो केन्द्र हाम्रो चाहिँ नगरपालिकामा हुने हाम्रो हाकिम साहबहरू अथवा हाम्रो पशु विज्ञ केन्द्रका डाक्टर साहबहरूसँग सल्लाह गरेर उहाँहरूलाई डाकेर उहाँको निगरानीमा हामीले काम गर्छौँ। आफूले नसकेको काम र सक्ने कामहरू चाहिँ हामी आफै किसानहरूलाई चाहिँ सहयोग गर्छौँ। जस्तै तपाईँको कृत्रिम गर्भाधान गर्ने काम भयो, औषधिहरू वितरण गर्ने कामहरू भयो, अब उपचारहरूका कामहरू भयो, खोपहरूको कार्यक्रमहरू भयो, हामी आफैले गर्छौँ। र किसानहरूलाई चाहिँ हामीले अनुदानकै हकमा पनि अनुदानको लागि आवेदन दिने किसानहरूको घरमा गएर चाहिँ उसले चाहिँ त्यो नर्म संसारका बाख्राहरू पालेको छ कि छैन, उसको चाहिँ नि गोठको अवस्था कस्तो छ, बाख्रा पालेको छ भने उसको चाहिँ बाख्राको टाँडको अवस्था कस्तो छ, सुधारिएको गोठ उसले बनाएको छ कि छैन, अथवा ऊ कस्तो खालको किसान हो भन्ने कुराको चाहिँ अब त्यो हामीले निगरानी राखिरहेका हुन्छौँ। धुलिखेल नगरपालिका वार्ड नम्बर 11 मा चाहिँ हामीले किसानहरूलाई भएका हामीले विभिन्न खालका सामान्य औषधिहरू जस्तै पेट फुलेको, तपाईँको चाहिँ नि डायरिया हुने, खोकी लाग्ने, ज्वरो आएको, सामान्य घाउ चोटपटकको उपचारहरूको औषधिहरू चाहिँ हामी उहाँहरूलाई वितरण गर्छौँ। र नाम्ले जुकाको औषधिहरू तपाईँको 6-6 महिनामा खुवाउनु पर्ने आन्तरिक परजीवी विरुद्ध नाम्ले जुकाको औषधिहरू चाहिँ हामीले उहाँहरूलाई वितरण गरिरहेका छौँ। र अन्य औषधिहरू एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ अथवा महँगा खालका औषधिहरू हुन्छन्, जस्तै मिल्क फिभर भयो भने ल्याउनु पर्ने औषधिहरू, अन्य खालका औषधिहरू चाहिँ हामीले किनेर ल्याएर राखेर किसानहरूलाई सहुलियत दरमा दिने गरेका छौँ। तपाईँको यहाँ अब अलिकति बजार एरिया पनि छ, जुन धुलिखेलको बजार एरियाभित्र निश्चित अलिकति बाहेक अरू सबै ठाउँ चाहिँ हाम्रो यो चाहिँ कृषि पेसामा आबद्ध ठाउँ छ। र यहाँ चाहिँ तपाईँको धेरैजसो गाई पालन गरिएको अवस्था छ। त्यसपछि बाख्राहरू अनि भैँसी अनि सुँगुर अनि कुखुराहरू यसरी क्रमिक रूपमा यस्तो देखिन्छ सर। र अहिले चाहिँ सबैभन्दा बढी गाई पालन नै देखिएको छ। व्यावसायिक रूपमा गाई पालन गर्ने पनि यो हाम्रो वडामा धेरैजना हुनुहुन्छ र परम्परागत रूपमा भन्दा पनि अहिले परम्परागत रूपमालाई पनि आधुनिकीकरण गर्दै, जस्तै एउटा मात्रै पाले पनि त्यसलाई चाहिँ गोठ सुधारिएको गर्ने, अलिकति सिमेन्टीहरूले अलिकति रोडाहरूले गाएर अलिकति भकारो सोर्न सजिलो हुने अथवा एउटा च्याफ कटर राख्ने कामहरू चाहिँ गर्नुभएको छ उहाँहरूले अहिले। र एउटालाई भन्दा नि अहिले दुई तिनवटा पाल्ने मान्छेहरू बढी हुनुहुन्छ। र अब यसलाई चाहिँ व्यावसायिक भनेर धेरै व्यावसायिक पनि छैन र तपाईँको यो परापूर्वकालदेखि चल्दै आएको उयो जीविकोपार्जन भन्दा पनि व्यावसायिक भनेर ठुलो स्केलमा होइन, सानो स्केलको व्यावसायिकै भन्नु पर्ला जस्तो लाग्छ मलाई। महामारी विरुद्धका रोगहरूका भ्याक्सिनहरू हामीले लगाउने गरेका छौँ। जस्तै तपाईँको खोरेत, भ्यागुत्ते, चरचरे यस्ता रोगहरू त खासै तपाईँको ब्रेकआउट भन्छ हाम्रो भाषामा, त्यो निस्किएको देखिएको छैन। र अरू जस्तै तपाईँको मिल्क फिभर हुने, थुनेलो हुने र अन्य खालका जस्तै तपाईँको भुँडी फुल्ने होइन, डायरिया हुने अथवा विभिन्न कारणले हुने, जस्तै कहिलेकाहीँ ज्वरो पनि देखा पर्न सक्छ, यस्ता अरू रोगहरू चाहिँ फाटोफुट्टो देखिरहेका छन्। विभिन्न खालका महामारी रोगहरू जो फैलिन सक्ने रोगहरू, त्यस्ता रोगहरूको विरुद्धमा चाहिँ हामीले भ्याक्सिनेसनहरू फ्रीमा किसानहरूको घरमा गएर भ्याक्सिनेसन गरेका छौँ। र 6-6 महिनामा आन्तरिक परजीवीको औषधि पनि खुवाउनुपर्छ है भन्ने सल्लाह दिँदै उहाँहरूलाई नाम्ले जुका विरुद्धको औषधि पनि प्रदान गरेका छौँ र अरू अन्य सामान्य औषधिहरू पनि दिएका छौँ। र तपाईँहरूको रोग लाग्नबाट बच्नको लागि हामीले रोग किन लाग्छ, व्यवस्थापनको पक्ष भनेको के हो, आहाराको कारणले गर्दा पनि रोग लाग्न सक्छ, आहाराको कम भयो भने अथवा दूषित आहारा भयो भने, घाँस पानीको कारणले गर्दाखेरि पनि रोग लाग्न सक्छ होइन। कहिलेकाहीँ तपाईँको प्रोटिन, धेरै प्रोटिन भएको खानेकुराहरू खायो भने पनि तपाईँको रोग लाग्न सक्छ होइन। हाई प्रोटिन, धेरै प्रोटिन भएको खानेकुराहरू खायो भने पनि पेट फुल्ने समस्या देखिन सक्छ। यसलाई व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने खालको हामीले तपाईँहरूको टोल टोलमा गएर 1 दिने, 2 दिने, 3 दिने तालिम पनि सञ्चालन गर्ने गरेका छौँ। आहाराको विषयमा, व्यवस्थापनको विषयमा, तपाईँको सफा सुग्घरको विषयमा होइन। अब नियमित कार्यक्रम त तपाईँहरूको भ्याक्सिनेसन तालिम हुँदाहुँदै पनि हामीले अनुदानका कार्यक्रम पनि पहिला पहिला चाहिँ ठुल्ठुला व्यवसायीहरूले मात्रै अनुदान पाउनुहुन्थ्यो भने अहिले चाहिँ सानो स्केलमा गर्ने किसानहरूलाई पनि च्याफ कटर खरिदको लागि भनेर, ब्याडको बोकाको लागि भनेर, गोठ सुधार भनेर र बाख्राको लागि टाँड बनाउन अथवा तपाईँको टाँड बनाउने भनेर चाहिँ हामीले यसरी तपाईँको त्यो हाम्रो बजेटबाट किसानहरूलाई सेलेक्ट गरेर केही गर्न खोज्ने, म केही गर्छु अथवा म केही गरेर देखाउँछु भन्ने खालका किसानहरूलाई हामीले यसरी अनुदान पनि दिएका छौँ र आगामी कार्यक्रमहरूमा पनि हामीले त्यस्ता कार्यक्रमहरू राखिएका छौँ। सबैभन्दा ठुलो कुरा त व्यवस्थापनको कुरा हो। जहाँ व्यवस्थापनै भएन भने उसले चाहिँदो खालको वातावरण पाएन भने ऊ हुर्कनै सक्दैन कुनै पनि चिज। जस्तै उसलाई हाम्रो जस्तै जनावरको पनि हाम्रो जस्तै ज्यान हो, जाडोमा उसलाई पनि जाडो हुन्छ, गर्मीमा उसलाई पनि गर्मी हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र उसलाई पनि खानेकुराको जस्तै हामी भन्छौँ ए खाइरहे, यसलाई घाँस त हामीले दिइरहेका छौँ भन्छौँ, तर उसलाई भिटामिनको डिफिसियन्सी भएको हुनसक्छ, हामीले कार्बोहाइड्रेट युक्त घाँस दिइरहेका हुनसक्छौँ, उसलाई प्रोटिनको कमी भएको हुनसक्छ, अथवा प्रोटिन धेरै भएको मात्रै खानेकुरा दिन सक्छौँ, त्यसको साइड इफेक्ट देखिन सक्छ, कार्बोहाइड्रेटको कमी भएको हुनसक्छ। त्यसकारण व्यवस्थापन, आहारा, खोपको कुरामा उहाँहरूले ख्याल गर्नुभयो भने पशुपालनका सम्पूर्ण व्यवसायहरू राम्रो हुन्छन्। र अर्को कुरा इनब्रिडिङ भन्छ, हाडनाता बीचको प्रजनन। बाख्रा पाल्ने किसानहरूले चाहिँ हाडनाता बीचको प्रजनन गराउनु नै भएन, त्यो भयो भने व्यवसाय फस्टाउँदैन।
र अरूमा पनि हाडनाताको प्रजनन त हुनु भएन र बाख्रामा बढी देखिएको छ। र गाईबस्तुको हकमा चाहिँ तपाईँको गाईमा बढी थुनेलो देखिएको, मिल्क फिभर देखिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम गोठलाई सफा सुग्घर राख्ने, गाईलाई सफा सुग्घर राख्ने र गाईलाई तपाईँको गाई दुहिसकेपछि एउटा चाहिँ नि तपाईँको त्यो थुनलाई सफा गरेर औषधि पानीमा चाहिँ तपाईँको थुनमा डुबाउने औषधिहरू पाउँछ, त्यस्तो खालको गरेर उहाँहरूले चाहिँ व्यवस्थापन पक्षलाई राम्रो खालको ध्यान दिनुभयो भने अरू कुरामा त्यति आत्तिनुपर्ने मैले देख्दिनँ। वास्तवमा भन्ने हो भने यो पशु स्वास्थ्य कर्मीहरूको एउटा अप्ठ्यारो कुरो यो, बिरामी नभइकन पशु गाईबस्तुलाई प्राविधिकलाई बोलाउँदै बोलाउनुहुन्न उहाँहरूले होइन। र प्राविधिक बिरामी भइसकेपछि त तपाईँको भैँसी बोकेर ल्याउने कुरा भएन, बाख्रा पनि बोकेर ल्याउन सम्भव छैन होइन। त्यसकारण उहाँहरूले चाहिँ सामान्य नामले जुकाको औषधि लानु पर्यो है, मैले खुवाएको छैन अथवा फलानु खालको यस्तो बिरामी छ भन्यो भने सामान्य बिमारीको चाहिँ औषधि पठाउँछौँ, मात्र हामी चाहिँ घर दैलोमै गएर सेवा गर्नुपर्ने हुन्छ। र पशुवस्तुको हकमा के छ भने त्यो एउटा अमुक प्राणी जसले बोल्न जान्दैन, उसको भाषा हामी बुझ्दैनौँ र उसको लक्षणको आधारमा हामीले उपचार गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ त्यो रोगको लक्षणको आधारमा हामीले लक्षणको आधारमा उपचार गर्दाखेरि हामीले पहिचान गरेको रोग र त्यो अनुसारको औषधि मिल्यो भने चाँडो निको हुन्छ, मात्र निको नहुन पनि सक्छ। र हामीले त सकेसम्म लक्षणको आधारमा उपचार गरेर निको भयो भने भयो, भएन भने हामीले आफूभन्दा माथिल्लो निकायसँग, पशु विज्ञ केन्द्रसँग र त्यहाँ भएका हाम्रा डाक्टर साहबहरू, सिनियर डाक्टर साहबहरूसँग सल्लाह गरेर त्यो रोगको उपचार गर्ने कार्य गरेका छौँ। र तपाईँले भनेको जस्तै कुन कुन केसमा भन्नु भने हामी जस्तै ब्याउन सकेन भने पनि हामी जान्छौँ, केही गरी युटेरस प्रोल्याप्स भन्छ त्यसको भण्डारो फर्क्यो भने पनि जान्छौँ, तपाईँको कृत्रिम गर्भाधान गर्न पनि हामी किसानकै घरमा पुग्छौँ, थुनेलो भयो भने नि पुग्छौँ। अब हामी हरेक केसमा पशुवस्तु बिरामी हुने बित्तिकै पशुवस्तु त तपाईँको सेवा केन्द्रमा अथवा हामी भएको ठाउँमा त ल्याउन सकिँदैन र उहाँहरूलाई हामीका एम्बुलेन्सको पनि त्यस्तो व्यवस्था छैन। हाम्रो भौगोलिक स्थिति यस्तो छ, अहिले मान्छेले त राम्रोसँग नपाइरहेको अवस्थामा हामी चाहिँ किसानकै घर दैलोमा गएर राति भने राति, दिउँसो बिहान नभनिकन जो सेवा पुर्याइरहेका छौँ।
भर्खरै प्रस्तुत गर्यौँ काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेल नगरपालिका अन्तर्गत वडा नम्बर 11 मा हुने व्यावसायिक पशुपालनका बारेमा यस वडाका पशु स्वास्थ्य प्राविधिक राजेन्द्र तिमल्सिनासँग कुराकानी गरेर तयार पारेको सामग्री। पशु स्वास्थ्य प्राविधिक राजेन्द्र तिमल्सिनाले भने झैँ तपाईँ पनि व्यावसायिक रूपमा पशुपालन गरेर मुनाफा लिन चाहनुहुन्छ भने पशु बस्ने खोर गोठ, पशुको आहारा, पशु स्वास्थ्य र व्यवस्थापनको बारेमा ध्यान दिनुहोला। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै कार्यक्रम युट्युबमा हेरेर पनि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारेको कार्यक्रम कृषि डबलीको अर्को अङ्कमा भेट्ने बाचासँगै कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।